हेलो नमस्ते सबैजना साथीभाइहरूलाई नमस्ते। फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई नमस्ते छ, स्वागत छ। म एउटा फेरि पनि फुलै फुल फुल्यो भन्ने एउटा भिडियो लिएर आउँदैछु, प्रिन्ट गरेको टी-सर्टको भिडियो लिएर आउँदैछु। सबैजनाले लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् पुरानो साथीहरू अनि नयाँ साथीहरूले पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, बेल बजाइदिनुहोस् हैन। अनि नयाँ नयाँ साथीहरू पनि साथी बनिदिनुहोस्, भिडियो हेरिदिनुहोस्। यो चाहिँ एउटा यो भाइहरूको यो फोटोमा देखाइरहेको भाइहरूकै एल्बम रहेछ। त्यो एल्बमको उहाँहरूले चाहिँ टी-सर्ट अब एल्बम ओपनिङ गर्न लागेको कि के हो, यस्तै के होला प्रोग्राम छ भन्नुहुन्थ्यो। अनि त्यो प्रोग्राममा उहाँहरूले यो टी-सर्ट चाहिँ लगाएर ओपनिङ गर्ने जस्तै लाग्यो मलाई, खासै सोध्नु त सोधिएन। अनि उहाँहरूको यो टी-सर्ट चाहिँ अलिकता इमर्जेन्सीमा नै टाइम कम्ती लिएर प्रिन्ट गर्न ल्याउनु भएको थियो। अनि हतार हतारमा हामी त्यति धेरै कुराहरू छलफल गर्न पनि पाइएन। अनि त्यही भएर त्यति धेरै जानकारी त भएन यो टी-सर्टको बारेमा। गर्न चाहिँ उहाँहरूले थुप्रै गर्नुभएको छ। अनि अब यो टी-सर्ट चाहिँ उहाँहरूले लिएर उता के अरे हङकङमा प्रोग्राम गर्ने भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूको यो अब टी-सर्टको बारेमा अब त्यति खासै यति मात्र जानकारी पाएर मैले यति नै भनिरहेको छु। अनि अब यो टी-सर्टहरू चाहिँ अब हामीले प्रिन्ट गरेको छौँ। अब अरू त सबै ठिकै छ।
त्यो मान्छेले धेरै कुरा लिने मान्छे लिने।
अनि उहाँहरूको यो खासै अब धेरै जानकारी नभएको हुनाले अलिअलि मात्र बताएँ मैले।
उसले कतिजनालाई देखाउनु लाग्यो एउटा डिजाइन बनाएको यो राम्रो हुन्छ भनेको।
अनि ठिकै छ, तपाईँहरूले अब भिडियो हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्।
त्यो पार्सलहरू गरेपछि उसको साथीले ल्यायो, साथीले यो त कहाँ हुन्छ, यो हुँदैन, यस्तो कहाँ यस्तो डिजाइन राम्रो हुन्छ त भन्यो। फेरि चेन्ज गर्नु आयो। अनि फेरि अब टी सर्ट कलर अब उसले हेरेको भए त उसले बिहे दिउँसो हेरेर गएको, उसको साथीले पनि ठिकै छ त्यतिको कलर त भनेर गएको थियो अर्कोले होइन। अहिले आउँदा अर्कै साथी लिएर आयो, अर्को साथीले त होइन कलर नै भएन, अलिक कलर फिल्मी कलरै भएन भन्छ फेरि। किन त्यो एक्सेल आयो, त्यो एमको गर्नु त कतिवटा,
एम मिडियम सक्यो, अब एक्सेल, अब मिडियम सक्यो।
एमको गर्नु न कतिवटा गयो।
ए माइला पट्टैछ क्या हो?
सक्यो,
सक्यो? ए अब कति बाँकी छ?
सकेको छैन, 10-12वटा।
हो, प्रिन्ट पनि भएको छैन अझै? कति बाँकी छ प्रिन्ट गर्न चाहिँ? ए प्रिन्ट गर्न पनि अझै दुई चारवटा रहेछ हो र है।
हो र है।
ए त्यो चाहिँ ट्राई गरे। मेसिन त अफ गरेछौ त
त यो उभिएर होला, चिसोले दुखिरहेको छ घुँडा नि,
माइला, मेसिन अफ गरेछौ नि?
त्यो अफै हो। अब यो निस्किन्छ नि बल्ल आउँछ।
ल अब अलिकति बाँकी रहेछ। यो चाहिँ कहाँ जान्छ रे माइला? यो हाम्रो
एचके
एसके भन्नाले सर्टकटमा नभन न, हङकङ। हो, तिमी चाहिँ कहिले जाने नि?
म नजाने।
नजाने? ए जाऊ न है, तिमीले तिम्रो सिप गएपछि त।
भयो
ल अब
हङकङ संसारभरि नै पुग्यो सामान के मान्छे
हो, अब तिम्रो सिप पुगोस् न, अनि सबैजनाले सम्झन्छन् नि, अनि भिजिटमा बोलाउलान् नि सबैले।
यो खासै म यो पसलमा बाहिरै बसेर बोलेको हुनाले त्यति राम्रो भोइस रेकर्ड राम्रो भएको छैन होला, बिस्तारै सुनिदिनु होला।
खै देखाउ त माइला त्यो कस्तो हो प्रिन्ट पेपर।
अनि अब यति भन्दै म सबैजनालाई बिदा लिँदै सबैजनालाई फेरि भेटौँला, अर्को
यो चाहिँ हिरो हिरोइनहरू हुन्।
हो।
भिडियोमा भेटौँला भनेर बाचाको साथ सबैजनालाई
एल्बमको हिरो हिरोइन
ए ल
बाबाई भन्दै सबैजनासँग बिदा लिँदैछु। नमस्ते सबैजनालाई, बाबाई, फेरि भेटौँला।
अन्त बानै डेन्जर हुन्छ फेरि।
सक्यो।
सकियो सकियो।
12-15 केजी भनेको त बढी पो हुन्छ कि क्या हो? 12देखि 15 केजी हुन्छ होला भन्दै थिएँ मैले अन्दाजमा।
अनि जति भयो भने पनि के गर्नु त?
कुरियरमा सोध्यो भने त भन्नु।
जोख्ने हौ त्यहाँ।
भयो।